हर्क साम्पाङलाई माया गर्ने को को हुनुहुन्छ? यदि उहाँलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गरी धेरै भन्दा धेरै सेयर गर्नुहोस्, किनकि हर्क साम्पाङ देशलाई माया गर्ने मान्छे हो।
देश भनेको चिनेकै छैन। माटोलाई त फोहोर भन्छौँ हामी, अनि माटो त फोहोर अरे हाम्रो।
यो तपाईँको हैन दरिद्र सोचाइ भइराखेकै कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ भ्रष्टाचार भइराखेको भन्ने हामीले बुझ्नु जरुरी छ र अरूलाई पनि त्यसरी नै बुझाउनु जरुरी छ। यहाँ उपस्थित हामी जे जति छौँ र मिडिया मार्फत हामीलाई सुन्नुहुनेहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, छातीमा हात राखेर हामीले आज प्रण गर्नुपर्छ, कसम खानुपर्छ, यो देशको माटोलाई छोएर प्रण गर्नुपर्छ, कसम खानुपर्छ, अब उपरान्त म इमान्दार बन्नेछु। हामी इमान्दार नै छौँ होला, छैनौँ भने पनि हामी इमान्दार बन्नेछौँ भनेर कसम खानुपर्छ। तपाईँहरू खान तयार हुनुहुन्छ? हो। इमान्दार मान्छेले मात्रै तपाईँको चाहिँ नि देशभक्त बनेर चाहिँ देशको सेवा गर्न सक्दो रहेछ भन्ने मेरो बुझाइ छ। हर्क साम्पाङ एउटा सानो मान्छे जसलाई धरानले चिन्न मात्रै 10 वर्ष लाग्यो, एक्लै एक्लै तपाईँको कराइहिन्थे है, पर्चा बाँडेर ए कुदिन्थे, कसैले सबैले मलाई सुरुमा चाहिँ बाउला कि के हो नै भन्थे, अहिले पनि त्यसै भन्दैछ होला होइन। त्यस्तो मान्छेलाई धरान उपमहानगरपालिकाले नगर प्रमुखमा जिताउनुको कारण त्यसको पछाडि के थियो त भन्दाखेरि उसको पछाडि एउटै मात्रै गुण थियो, ऊ इमान्दार छ भन्ने विश्वास थियो। धराने जनतालाई यसले यस्तो काम गर्छ भन्ने विश्वास पनि थिएन, तर यति मात्रै थियो कि उसले यसले चाहिँ बिगार्दैन, यसलाई जिताइदिउँ पर्खेर भए पनि पाले भएर बस्छ भनेर मलाई जिताइदियो। अब कुरा बुझ्नुभयो नि। तर जितिसकेपछि यस्तो यस्तो काम गरियो कि कामै गरेर विश्व रेकर्ड राख्यो है। विश्व रेकर्ड, विश्व कृतिमान राख्ने मान्छे हो हामी। श्रम गरेर, श्रमदान गरेर जनतालाई जनसहभागिता जुटाएर असम्भव प्राय लाग्ने ठाउँहरूबाट पानीहरू लिएर, असम्भव लाग्ने ठाउँहरूबाट विभिन्न खालका कामहरू गरेर विश्व रेकर्ड राख्ने मान्छे हौँ हामी। म सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो मैले एक्लैले राखेको होइन। विश्व रेकर्ड त विभिन्न तरिकाले राख्न सकिन्छ होइन, गीत गाएर पनि राख्न सकिन्छ, खोर्सानी टोकेर पनि राख्न सकिन्छ, कुदेर पनि राख्न सकिन्छ, वेट लिफ्ट गरेर पनि राख्न सकिन्छ। तर हामीले चाहिँ काम गरेर देशको विकासका लागि जनसहभागिता जुटाएर विश्व रेकर्ड राखेको कुरा म जानकारी गराउन चाहन्छु। हामी इमान्दार बनेर अगाडि बढ्यौँ भनेदेखि थुप्रै कुरा त हामी गर्न सक्छौँ। म इमान्दार बनाऊ भन्न चाहन्छु सर्वप्रथम, सेकेन्डमा भन्न चाहन्छु दोस्रोमा हामी पौरखी बनाऊ। नेपालीको जन्म चारवटा रोग रहेछ, बारम्बार भन्ने गरेको कुरा दोहोरिन्छ यहाँ। एक नम्बरमा त हामी अल्छी छौँ है, दुईमा हामी स्वार्थी छौँ, तिनमा चाहँदो भन्दा बढी लोभी छौँ र चारमा पापी छौँ है। हामी अल्छी छौँ, हामीलाई केही गर्नै मन लाग्दैन, अरूले गरिदियोस्, अरूले भात पनि पकाइदियोस्, यसो चाहिँ खाँदाखेरि नुन लागेन, खोर्सानी धेरै लगाएको भन्ने गनगन गर्दै खानु पाए हुन्थ्यो भन्ने खालको छ। आज देशमा चाहिँ नि उन्नति प्रगति गर्ने आर्थिक रूपमा समृद्ध देशहरूको नागरिकलाई हेर्नुहोस्, हाम्रै साथीभाइहरूको उता गएर कोरियामा 12 घन्टा थोरैमा होइन, 18 घन्टा 19 घन्टासम्म श्रम गरेको कुरा सुनाउनुहुन्छ। फेरि यहाँ आयो भने गर्दैन त्यसले होइन, त्यहाँ त गर्छ, फेरि ओभर टाइम पनि गर्छ, यहाँ आएर चाहिँ गर्दैन। भएको बारी बाजै लडाइराख्छ है, बरु प्लटिङ गरेर बेच्नतिर लाग्छ, तर यहाँ चाहिँ गर्दैन। किन गर्दैन त भन्दाखेरि यहाँनिर श्रमको संस्कृति छैन, काम गर्नुपर्छ भन्ने मनोविज्ञान छँदै छैन, गफ गर्नुपर्छ भन्ने मनोविज्ञान छ। गफ गरेर अरूलाई ढाँटेर अझै मौकामा चौका हान्नुपर्ने अरे होइन, 50 रुपियाँको सामान 60 रुपियाँमा बेचेर 10 रुपियाँ ठग्नु पाए त है। यो खालको गरिब सोचाइले गर्दाखेरि हाम्रो देश गरिब भएको। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, हाम्रो यो श्रम अभियानमा तपाईँहरू जोडिनुहोस्। यो श्रम अभियानमा जोडेर हो, भोलिको दिनमा तपाईँको चुनाव पनि लडिएला, चुनावमा तपाईँको जित्नु पनि पर्छ, हामी जित्छौँ पनि, तर त्योहरूभन्दा ठुलो कुरो होइन, सत्ता प्राप्ति कुर्सी प्राप्ति भन्दा ठुलो कुरो तपाईँको चाहिँ हुन्छ समाज रूपान्तरण, समाजको मनोविज्ञान परिवर्तन गर्नुपर्छ। अब हामीले श्रमप्रतिको दृष्टिकोण परिवर्तन गर्नुपर्छ। काम गर्ने मान्छे सानो होइन, काम गर्ने मान्छे ठुलो हो भन्ने कुरा, सबैले काम गर्नुपर्छ भन्ने कुरा हामी जस्ता तपाईँको छैन उमेरका मान्छेदेखि लिएर केटाकेटीहरूलाई पनि हामीले बुझाउन थालेका छौँ अहिले स्कुल्समा गएर। यहाँ जेनजी समूहका भाइहरू पनि हुनुहुन्छ। अहिले भर्खर मलाई टोपी र चस्मा है दिएर सम्मान गर्नुभयो। यहाँ थुप्रै जेनजीको उपस्थिति देख्छु म, युवा पुस्ता है, सबैभन्दा कान्छो युवा पुस्ता। अब तपाईँहरू पनि श्रम अभियानमा जोडिनुपर्छ। काम गर्दा सानो भइँदैन। खोइ म 3.5 वर्ष प्लसमा श्रम गरिरहेको छु, सानो भइनँ है। जतै जान्छु फोटो खिच्नुको लागि मान्छे आइराखेको देख्छु, त्यो सानो मान्छे भए त फोटो खिच्दैन थियो होला सायद।
समितालाई दिनुहुन्छ अरे।
त्यो अर्थमा यदि हामी सम्मानित बन्ने हो भने काम गर्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, काम गरौँ।
नाम टिप्ने अरे क्या समिता दिदी।
श्रम गऱ्यौँ भनेदेखि यो देशमा उत्पादन बढ्छ है। हामीले खाने घाँसदेखि लाउने कपासदेखि लिएर बस्ने बाँस, यी सम्पूर्ण कुरा हाम्रा चाहिँ बाटाघाटा, हाम्रो पुल पुलेसा सबै कुरा हामी बनाउन सक्छौँ। तर हामी श्रम गर्दैनौँ। सरकारले बजेट छुट्याइदिन्छ, विदेशी ऋणबाट हामी गर्छौँ, विदेशले बनाइदिन्छ अनुदानमा भन्ने किसिमले चाहिँ हामीले सोच्न थाल्यो भने हाम्रो देशको स्वाधीनता रहँदैन। यो भौतिक विकासहरूभन्दा ठुलो हुन्छ देशको स्वाधीनता है। कति लेनको बाटो बनाइयो भन्ने कुरा ठुलो कुरो होइन, तर यो देश हाम्रो आफ्नो हो कि होइन भन्ने कुरा ठुलो कुरो हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तो एउटा स्वाभिमानको अभियान, त्यस्तो एउटा तपाईँको चाहिँ आत्मनिर्भरताको अभियान हो यो श्रमको अभियान। जबसम्म हामी हाम्रो माटोमा आफ्नो पसिना बगाएर उत्पादन गर्दैनौँ, त्यतिको तपाईँको जाँगर राख्दैनौँ र त्यो प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्दैनौँ सबै मिलेर, तबसम्म यो देश स्वाधीन बन्न सक्दैन। विभिन्न नाउँमा विदेशीले हामीलाई किनि नै रहन्छ, किनि नै रहन्छ, किनि नै रहन्छ। आज यतिखेरको परिप्रेक्ष्यमा भनेको राष्ट्रवादको कुरा सबैभन्दा ठुलो विषयवस्तु बनेको छ है। यो देशलाई जोगाइराख्नुपर्छ भन्ने त्यो भावना, यो देश हाम्रो हो भन्ने भावना सबैभन्दा ठुलो भावना हो यतिखेर। त्यसो भएको कारणले गर्दाखेरि त्यसका लागि चाहिँ हामीले यतिखेर सोच्नुपर्ने बेला आएको छ। कोही कसैले तपाईँको चाहिँ हामीलाई एउटा बाटो बनाइदिन्छु भन्दैमा हाम्रो स्वाधीनतालाई हामीले बेच्न मिल्दैन। जस्तै हाम्रो परिवारलाई कोही कसैले तपाईँको छैन होइन केही पैसा दिन्छ, केही लुगाफाटा किनिदिन्छ, केही गहना किनिदिन्छ भन्दैमा भोलि उसले हाम्रो परिवारलाई नामसारी गरेर लान मिल्छ? मिल्छ? त्यो स्वाभिमान हामीमा कहिले नघटोस्। हो, हामी हाम्रो देशको राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि, हाम्रा देशका नेताहरूमा भिजन नभएका कारणले गर्दाखेरि, विविध समस्याले गर्दाखेरि हामी हाम्रै देशमा बसेर भात खान सक्ने, केटाकेटी पढाउन सक्ने, स्वास्थ्य उपचार गराउन सक्ने, गर्न सक्ने स्थितिमा छैनौँ होला। आज आर्थिक कमी कमजोरीको कारणले विदेश गएर हामी सबै खालका काम गरिरहेका छौँ। अहिले मैले यहाँ देख्दैछु, म त उता भारतीय सेनामा छु, यहाँ तपाईँको कार्यक्रम सुन्न आएको हो भनेर पनि एकजना सरले अहिले भर्खर भन्दै हुनुहुन्थ्यो। हो, हामी विदेशी सेनामा पनि भर्ती हुन्छौँ, विदेशी पुलिसमा पनि भर्ती हुन्छौँ, तर हामीले त श्रम पो बेचेको त, त्यहाँ देश बेचेको हो र? देश बेचेको हो, हाम्रो चाहिँ स्वाभिमान बेचेको हो त होइन। त्यसो भएको कारणले गर्दाखेरि जबसम्म हामी विदेशमा गएर सेवा गर्छौँ त्यतिन्जेलसम्म उनीहरूको गुलामी, उनीहरूको चाहिँ करण खटनमा गरे पनि हाम्रो देशभित्र जब आउँछौँ त्यो देश हाम्रो हो, यो देश मेरो हो भन्ने कुरा हामी सबैको छातीभित्र महसुस हुन जरुरी छ। हाम्रो मन मस्तिष्क र हृदयमा महसुस हुन जरुरी छ। हामी हाम्रो सिमानाभित्र, हामी हाम्रो देशभित्र विदेशी परचक्रीहरूले खेलेको खेल, गर्दै गरेको षड्यन्त्र हामीलाई सहन सक्ने स्थितिको होइन, हामी सहन सक्दैनौँ। म सबैजनालाई त्यो भन्न चाहन्छु। यतिखेर यही आन्दोलन पश्चातका कुराहरू, आन्दोलनमा के के भयो भन्ने कुराहरू हाम्रो सिंहदरबारहरू चलिरहँदाखेरि, विभिन्न कुराहरू भइरहँदाखेरि र त्यस पछाडि बनेको सरकारको तपाईँको चाहिँ कामहरू हेर्दाखेरि, जेनजीले उठाएका छैन मागहरू सम्बोधन नभएको कुराहरू हेर्दाखेरि र त्यहाँ म खुद आफै पनि गएको थिएँ, गएर चाहिँ तपाईँको त्यो अनुभवहरू गर्दाखेरि धेरै चित्त नबुझ्ने कुराहरू, धेरै मन दुख्ने कुराहरू, र स्वाभाविक रूपमा धेरै रिस उठ्ने कुराहरू छन्। धेरै मानिसले भने हर्क साम्पाङ प्रधानमन्त्री बन्नुभयो है, एउटा नागरिकको संवैधानिक अधिकार हो। यो देशको नागरिक जो कोही पनि प्रधानमन्त्री बन्न पाउनुपर्छ, बन्न सक्छ, त्यो ठुलो कुरो होइन। तर पदको लागि गयो भन्दा पनि 23 गतेको घटना र 24 गतेको तपाईँको छैन जुन आगजनी सहितको त्यो एकदम विकराल त्यो चाहिँ तपाईँको स्थिति पछाडि अब देशमा विदेशी शक्तिले डाइरेक्ट तपाईँको छैन इन्टरफेयर गर्छ, एट्याक गर्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले जस्तो मान्छेहरू अब यहाँ आएर होइन के गर्नुपर्ने हो, जिम्मा लिनुपर्छ भन्ने फोन आएको आएकै। फोन आउनुपर्छ भन्ने पनि छैन होइन, एउटा देशभक्त हो फोनै आउनुपर्छ भन्ने पनि छैन, फोन पनि आएकै हो है। तर म आफै पनि यो देशलाई यदि माया गर्छु भने यस्तो विषम परिस्थितिमा म लुकेर बस्नु हुँदैन भनेर 500 किलोमिटर टाढो कर्फ्यू लागिराखेको बेला, सेनाले टेक ओभर गरिराखेको बेला है, बाटोमा कोही पनि थिएन, एउटा साइकल पनि कुदिरहेको थिएन, एउटा मोटरसाइकल पनि कुदिरहेको थिएन। त्यस्तो अवस्थामा सडक बाटोको तपाईँको छैन त्यहाँ गइयो, गर कुराहरू गरियो, बुझ्दाखेरि अर्कै अर्कै कुराहरू रहेछ, जुन कुरा मैले धेरैचोटि भनिसकेको छु, त्यो कुरा म यहाँ फेरि भनिरहन चाहन्न। देशको मायाले म यहाँ आएको छु आज है। तपाईँ पनि देशको मायाले नै त्यहाँ उभिएर यस्ता कुराहरू सुन्दै हुनुहुन्छ। हामीलाई यो देशको माया नलाग्ने भने यहाँ किन हामी उभिरहनु? यो देशलाई माया गर्ने मान्छेहरू अब एक ठाउँमा उभिनुपर्छ, एक ठाउँमा आउनुपर्छ। म निकट भविष्यमै देख्दैछु अब दुई धारमा हाम्रो देशको राजनीति बाँडिन्छ। एउटा देशभक्त राष्ट्रभक्त के अरे राष्ट्रवादी मान्छेहरूको लाइन बन्छ, अर्को चाहिँ यो देशलाई विदेशीहरूको क्रीडास्थल बनाउनु पर्छ, ठेक्कामाथि पठाउँ बरु हामीले नचलाउँ भन्ने किसिमको मान्छेहरूको एउटा लाइन बनाउँछ। तर जित राष्ट्रवादी शक्तिको हुनुपर्छ, हुन्छ।
हर्क साम्पाङलाई माया गर्ने को को हुनुहुन्छ? यदि उहाँलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गरी धेरै भन्दा धेरै सेयर गर्नुहोस्, किनकि हर्क साम्पाङ देशलाई माया गर्ने मान्छे हो।
देश भनेको चिनेकै छैन। माटोलाई त फोहोर भन्छौँ हामी, अनि माटो त फोहोर अरे हाम्रो।